विशेष गरेर अब हाम्रोमा मेडिसिन डिपार्टमेन्टमा फिजिसियन भन्दा यसलाई हामीले इन्टरनल मेडिसिन भन्छौँ। मेडिसिन डिपार्टमेन्टमा हाम्रो सामान्य जेनरल ओपिडी भयो, त्योसँगै इमर्जेन्सी सेवा पनि मेडिसिन अन्तर्गत पनि पर्छ होइन। त्यहाँ आएको बिरामीहरू पनि मेडिसिनले आवश्यकता अनुसार हामी त्यहाँ गएर केस हेर्छौँ। त्यसपछि इनपेसेन्ट भन्छौँ, जुन चाहिँ अब रिपोर्टको आधारमा लक्षणको आधारमा भर्ना गर्नु पर्यो भने हामीले भर्ना पनि गर्ने व्यवस्था छ, साथै हाम्रो आइसियु पनि छ होइन। अब यो चाहिँ जेनरलमा भयो। अब डायग्नोस्टिकमा हाम्रो लगभग धेरै नै छ। डायग्नोस्टिकमा ल्याबको हर्मोनल टेस्टदेखि लिएर थाइरोइड यिनीहरू सबै हुन्छ, plus CT scan, pulmonary function test, ECG, echo, ultrasound होइन, इन्डोस्कोपी होइन, यी सबै हुन्छ होइन। सो सुविधाको एउटा टर्सरी लेभलमा हुनुपर्ने लगभग सबै छ। सो इइजी पनि हुन्छ, एउटा ब्रेन सम्बन्धी इइजी पनि छ हाम्रोमा। यही भनेर भन्न गाह्रो, तर केस भेराइटी त लगभग धेरै नै आउँछ। सामान्य रुगा खोकी होइन, पेटको समस्या, ग्यास्ट्रिक, चिनी, प्रेसर, इभन ब्रेनको समस्याहरू पनि आइरहेछ। त्यो सँगै अब कहिलेकाहीँ चाहिँ हामीले फ्रिक्वेन्टली अलिकति बढी देख्ने चाहिँ कलेजोको समस्या, जुन चाहिँ सिरोसिस अफ लिभर भन्छौँ, यहाँ चाहिँ अब खानपिनले होला सायद होइन, alcohol related disease, cirrhosis of liver भयो। चिनी प्रेसरको बिरामी पनि अलिक बढी नै छ। फोक्सो सम्बन्धी समस्या भएको बिरामी, हामीले मेडिकल टर्ममा चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ, सामान्य भाषामा भन्दा दमको रोगी त्यो भयो। त्योसँगै हामीले क्यान्सर रोग पनि धेरैपल्ट पत्ता लगाएर क्यान्सर सेन्टरमा सम्म बाटो देखाइदिन्छौँ। रोगको भेराइटी चाहिँ धेरै नै छ। अब कोभिडको टाइममा हामीले धेरै कोभिड केसेस पनि हेऱ्यौँ होइन, रिफर गऱ्यौँ, कतिलाई होम आइसोलेसनमा बस्ने सल्लाह दियौँ। डेङ्गुको समयमा डेङ्गु केस पनि धेरै नै हेऱ्यौँ हामीले। सुगर अब यो कस्तो भन्नाले लाइफस्टाइल रिलेटेड डिजिज भयो। अहिले खानपिनको भनौँ न तरिका नै बेग्लै भइरहेछ होइन। Red meat, alcohol, smoking, tobacco होइन, ल्याक अफ एक्सर्साइज, यी सबै कारण सबै काममा यति व्यस्त हुन्छन् कि आफूलाई केयर गर्न नपाएर भनौँ न, खाना धेरैजसो फास्ट फुड खाइयो होइन, एक्सर्साइज गर्ने समय पाएन र एउटा एकदम फास्ट लाइफ भएको कारणले एउटा स्ट्रेस पनि एउटा फ्याक्टर हो होइन। यी सबै कारणले चिनी र प्रेसर चाहिँ विजयपुर अस्पतालमा मात्र नभएर भनौँ न समग्र संसारभरि नै यो केस चाहिँ बढिरहेछ। अब एउटा चाहिँ लिभरको एउटा सामान्य हेपाटाइटिस ए, हेपाटाइटिस ई भनेको यो खानपिनले हुने रोग हो। यो चाहिँ अलिकति सरसफाइलाई चाहिँ ध्यान दियो भने, हेल्दी खानेकुरा खायो भने, मजाले पकाएर खायो भने लाग्दैनन्। अब त्यसबाहेक अब एउटा फ्याटी लिभर भन्छ, त्यसपछि सिरोसिस भन्छ होइन। अब फ्याटी लिभर यो पनि अब फ्याटी फुड्स, चिल्लो, रक्सी, बियर होइन, जाँड यी खाएर हुने हो, मासु माछा बढी खाएर हुने हो होइन। त्यो बाहेक अब अर्को चाहिँ धरानमा चाहिँ अलिकति मेबी आइभी ड्रग युजर्सहरू बढी भएकोले गर्दा हेपाटाइटिस सीको पनि पेसेन्टहरू बढी छ। यो हेपाटाइटिस सी भनेको आइभी ड्रग युजर्स र सेक्सुअल इन्टरकोर्सबाट सर्ने भएकोले गर्दा चाहिँ यीमा पनि सिरोसिस नै देखिन्छ, पछि गएर लिभरको क्यान्सर अथवा सिरोसिस देखिने हो। यो विशेष गरेर लिभरको रोग किन लाग्छ भन्दा खानपिन होइन, खानपिनबाट भयो, ड्रग्सबाट भयो होइन, मल्टिपल सेक्स पार्टनर भयो होइन, यिनीहरूबाट लाग्ने हो। त्यसबाहेक अब कतिपय कारणहरू चाहिँ अननोन हुन्छ। एक्कासी पनि मान्छे हेल्दी छ, एक्कासी लिभरको क्यान्सर भइदिन्छ अथवा पित्तथैलीको क्यान्सर भइदिन्छ। यो चाहिँ कतिमा चाहिँ हामीले भनौँ न भन्न सक्दैनौँ, यी कारणले नै हो। कतिको जेनेटिक पनि हुन्छ, स्मोकिङले हुन्छ, यी कारणहरूले गर्दा अब बच्नलाई, अब लिभर बचाउनलाई एक्सर्साइज, हेल्दी फुड होइन, अब ड्रग लिने कुरै भएन, आइभी ड्रग्सहरू लिनु भएन।
हैन, अल्कोहल कन्जम्सन मिनिमम गर्ने, सकेसम्म नलिने, स्मोकिङ भनौँ न, स्मोकिङलाई सिज गर्ने, नखाने, नतान्ने, टोब्याको कन्जम्सन पनि कम गर्ने, एक्सर्साइजको मात्रा बढाउनु पर्यो, हैन, डेली एक्सर्साइज हुनु पर्यो, हैन, स्ट्रेस कम लिने, यी कारणले बच्न सकिन्छ। फ्याटी लिभर भयो अथवा अलिअलि जन्डिस देखिया छ हेपाटाइटिस ए र ईले गर्दा, हैन, यिनीहरू चाहिँ ठिक हुन्छ। तर अब सिरोसिसमै गइसकेपछि, हैन, सिरोसिस भनेको एन्ड स्टेज लिभर डिजिज भन्छ, अन्तिम अवस्थाको गएपछि यो चाहिँ ठिक हुन चाहिँ अलिकति गाह्रै छ। गाह्रो भन्नाले अब लिभर ट्रान्सप्लान्ट नै गर्नु पर्यो, जुन चाहिँ हाम्रो नेपालमा सायद हुँदैन होला लिभर ट्रान्सप्लान्ट, इन्डियामा हुन्छ र खर्च पनि एकदम महँगो छ। त्यसले गर्दा अब त्यो सम्भव चाहिँ मैले देख्दिनँ। लिभर ट्रान्सप्लान्ट गर्नलाई आर्थिक हिसाबले र एउटा भनौँ न हाम्रो देशमा पनि यो सुविधा छैन। त्यसले गर्दा सकेसम्म प्रिभेन्सन नै बेटर हो, ट्रिटमेन्टतिर जानुभन्दा पनि प्रिभेन्सन गर्ने हो। र लिभरको क्यान्सर अथवा गल ब्ल्याडरको क्यान्सर यिनीहरू भयो भने त एकदम अग्रेसिभ क्यान्सर हो, हैन, पत्ता लागेकोदेखि लिएर एन्ड स्टेजसम्म एकदमै फास्ट हुन्छ। सो फ्याटी लिभर मात्रै अथवा टाइफोइडले गर्दा लिभर सुन्निएको छ, मलेरियाले गर्दा लिभर सुन्निएको छ, यिनीहरू त टाइफोइड ठिक भयो भने मलेरिया लिभर पनि ठिक भयो, मलेरिया ठिक भयो भने यता ठिक भयो। सो हेरेर, अवस्था हेरेर के कारणले गर्दा भनौँ न लिभरको रोग हो, कारण पत्ता लगाएर त्यो कारणलाई ठिक पार्न सक्यो भने लिभर ठिक हुन्छ। तर एउटा इरिभर्सिबल ड्यामेज भइसकेपछि फर्किन नमिल्ने भनौँ न, अब जति ड्यामेज भयो अब कति ठिक्कको अवस्थामा आइपुग्दैन, त्यसले गर्दा अलिकति डिफ्रेन्ट सिनेरियोमा डिफ्रेन्ट हुन्छ। यो चाहिँ सुरुवाती लक्षण चाहिँ तपाईँलाई खाना नरुच्ने, हैन, वाकवाकी लाग्ने, पेट ढुस्स हुने, मेबी कहिलेकाहीँ ज्वरो आइदिन्छ, अलिअलि ज्वरो आउन सक्छ, हैन, त्यो बाहेक आँखाहरू पहेँलो भएर जाने, हैन। अब अलिकति एडभान्स स्टेज भनेको पछि पछि चाहिँ पेट सुन्निएर आउने, पेट डम्म हुन्छ, हैन, हातखुट्टा सुन्निएर आउने, अनि त्यो पेट त्यो चाहिँ लिभर बिग्रेर पानीको मात्रा पेटमा बढ्ने हो। त्यो हुँदै गएपछि जति जति रोग एडभान्स हुँदै गयो, पुरानो हुँदै गयो, त्योमा चाहिँ तपाईँको श्वास प्रश्वासको समस्या पनि देखिन्छ। किन भन्दा त्यो पेटको पानी बढेपछि डायफ्रामलाई थिचेर लङ्सलाई पनि थिचिदिने भएकोले गर्दा चाहिँ श्वास प्रश्वासको समस्या पनि आउँछ। अब विशेष गरेर भनौँ खाना मन नलाग्ने, भनौँ न उल्टी वाकवाकी लाग्ने, हैन, दुब्लाउने, तौलमा पनि परिवर्तन हुन्छ, साथै पेटहरू सुन्निने, श्वास प्रश्वासको समस्या, जेनरलमा चाहिँ हातखुट्टा पनि सुन्निन्छ। चिनीको रोगी निकै नै देखिरहेछौँ, हैन। कतिपय चाहिँ चिनी लागिसक्यो भनेर नै आउँछन् हाम्रोमा, उनीहरू चाहिँ वेल प्रिपेयर्ड हुन्छन्, चिनी सम्बन्धी जाँच गराउँछौँ। अनि कतिपय चाहिँ अरू रोग जचाउन आएको हुन्छ, खोकी लागेर आएको हुन्छ, अथवा छाती दुखेर आएको हुन्छ, अथवा ग्यास्ट्रिक लिएर आएको हुन्छन्। अनि हामीले रुटिन टेस्ट गर्दा चाहिँ एउटा ऱ्यान्डम ब्लड सुगर गर्दा त्योमा चाहिँ ऱ्यान्डम ब्लड सुगर 200, 300, 400, 500सम्म पनि देखाएको छौँ। अनि त्यसपछि हामीले सल्लाह दिन्छौँ बिरामीलाई कि तपाईँलाई चिनी भएको जस्तो छ, थप जाँचहरू गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ विश्वास पनि लाग्दैन, लक्षण छैन, कसरी लाग्न सक्छ। तर अब सबैमा एउटै प्रकारको किताबमा लेखेको जस्तो लक्षण देखिँदैन, कतिलाई देखिन्छ कतिलाई देखिँदैन। र चिनीको डायबिटिक केस भनौँ अलिकति बढी नै छ। लक्षण अब भन्नुपर्दा ठ्याक्कै भन्दा भोक बढी लाग्ने, प्यास बढी लाग्ने, हैन, तिर्खा बढी लाग्ने, पिसाब बढी लाग्ने, यो यी चार लक्षण मेन हो। सँगसँगै अब तौल घटिदिन्छ, कसैको तौल बढ्या पनि हुन्छ, हैन, अल्छी लाग्ने, हैन, चिनीसँगै प्रेसर पनि बढेर आइदिन्छ। दुवै चिनी र प्रेसरको कारणहरू एउटै भएकोले गर्दा चाहिँ चिनी लागेको बिरामीको प्रेसर पनि बढिरहेको हुन्छ, हैन। सो विशेष चारवटा लक्षण हो: भोक बढी लाग्ने, प्यास बढी लाग्ने, तिर्खा बढी लाग्ने, मुख बढी सुक्ने, हैन। अब हामीले अस्पतालमा आइसकेका बिरामीलाई हामीले स्टार्टिङमा चाहिँ लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, आफ्नो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउने। एक्सर्साइज गर्दैन भने उसलाई एक्सर्साइज गर्ने सल्लाह दिने, धेरै सुत्नु भएन, खानु बित्तिकै सुत्नु भएन, हैन, त्यो सबै जीवन खानपिन। त्यसपछि डाइट्री म्यानेजमेन्ट भन्छौँ, lifestyle modification, diet management. Diet म्यानेजमेन्टमा उसलाई लो कार्ब डाइट भन्छौँ, हैन, लो कार्ब भनेको कार्बोहाइड्रेटको मात्रा कम भएको, जुन चाहिँ आलु, खसीको मासु, रेड मिट होइन, चिनी, भैँसीको दुध होइन, यिनीहरू चाहिँ कम खान, सकेसम्म न्यून नखाने, चामलमा चाहिँ अरुवा चामल नखाएर उसना चामल खाने, हरियो सागपातमा अलि जोड दिनु पर्यो, चिकन खान भन्ने होइन, फिस खाँदा भयो, यो भयो। अब यसले पनि भएन भने चाहिँ लाइफस्टाइल मोडिफिकेसन, डायट, यो दुइटाले म्यानेज भएन, सुगरको मात्रा घटेन भनेपछि हामीले दबाई चलाउनुपर्छ। दबाई चलाउँदा हामीले सामान्य मेटफर्मिनबाट सुरु गर्छौँ। अब डिपेन्ड्स सुगरको लेभल कति छ होइन, किडनी कस्तो छ होइन, त्यो हेरेर सबैको विभिन्न पेसेन्ट क्याटेगोराइज गरेर कसैलाई एउटा दबाईले हुन्छ, कसैलाई दुई प्रकारको दबाईले हुन्छ, कसैलाई इन्सुलिनमै जानुपर्छ। So it depends totally case to केसमा फरक पर्छ। प्रेसर र चिनी दुइटै रिलेटेड भनौँ। प्रेसर त अब हाइपरटेन्सन भनौँ अथवा उच्च रक्तचाप होइन, अब एउटा स्ट्रेस, एन्जाइटी होइन, ल्याक अफ एक्सर्साइज होइन, स्मोकिङ, अल्कोहल, यी सब अनजेनेटिक भनौँ न, बुवा मम्मीलाई छ भने छोराछोरीलाई पनि हुन सक्ने सम्भावना बढी हुन्छ। सो कारण चिनीको जस्तै भयो। अब योमा पनि ट्रिटमेन्ट गर्दा चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन, डायट म्यानेजमेन्ट र त्यसपछि पनि भएन भने मेडिसिनमा जाने हो। मेडिसिन पनि विभिन्न प्रकारको छ होइन, डिपेन्ड्स। अब बेसलाइन जाँच गराउने हो, मृगौला हेर्ने हो, कोलेस्ट्रोल हेर्ने हो होइन, इसिजी हेर्ने, मुटुको चालहरू हेर्ने, के कस्तो छ अवस्था हेरेर दबाई दिनु पऱ्यो भने दबाई दिने र रेगुलर फलोअपमा बोलाउँछौँ हामीले।